नेपाल कृषि प्रधान देश हो। यहाँका 67% किसान कृषि पेसासँग आबद्ध छन्। कृषि नेपालीको पेसा मात्र नभएर संस्कृति पनि हो। हुनेले पनि नहुनेले पनि कृषि उत्पादनमा संलग्न हुने गरेको पाइन्छ। 67% कृषिमा लागे तापनि नेपालमा वार्षिक खरबौंको खाद्यान्न गेडागुडी बाहिरबाट आयात हुने गरेको तथ्याङ्क वर्षेनी सार्वजनिक भइरहेको छ। सरकार उत्पादन वृद्धिका विभिन्न अभियान त सञ्चालन गर्दैछ, तर उत्पादन पश्चात सुरक्षित खाद्यान्न भण्डारणको सवालमा त्यति धेरै अग्रसर भएको देखिँदैन। अझै पनि किसान पुरानै तरिकाले खाद्यान्न भण्डारण गरिरहेका छन्। त्यही चोयाको भकारी, काठबाट निर्मित सन्दुस र बोरामा खाद्यान्न भण्डारण गर्नुको विकल्प छैन। यसै कारणले गर्दा कुल खाद्यान्न उत्पादनको 18 देखि 25% खाद्यान्न नष्ट भएको सरकारी तथ्याङ्कले देखाउँछ। योभन्दा पनि महत्त्वपूर्ण र गम्भीर विषय त के हो भने खाद्यान्न बचाउन किसानले कीटनाशक विषादीको प्रयोग गरेको पाइन्छ, जसले गर्दा विगतमा विभिन्न दुर्घटना भएका छन्। यसै विषयलाई मध्यनजर गर्दै हामी धादिङको साबिक पीडा गाविस र चितवनको भरतपुर महानगरपालिकाका विभिन्न ओडामा पुगी किसानले कसरी खाद्यान्न भण्डारण गरिरहेका छन् भन्ने विषयलाई लिएर बुझ्ने प्रयत्न गरेका छौँ। नेपाल भौगोलिक हिसाबले हिमाल, पहाड, तराईमा विभक्त छ। यहाँका आआफ्नै खाद्यान्न उत्पादन र भण्डारणको मौलिकता हामी भेटाउन सक्छौँ। नेपालको पहाडी भूभागमा मकै प्रमुख खाद्यान्न बाली हो भने यसका अलावा धान, गहुँ, कोदो, फापर, गेडागुडी, कफी उत्पादन हुने गर्दछ। हामी धादिङमा पुग्यौँ र धादिङ जानुको एउटा कारण थियो 2071 सालमा धादिङ साबिकको पीडा गाविस पुकुनमा बिउका लागि विषादी हालेर राखिएको खाद्यान्न पिँधेर खाँदा एका घरका 6 जनाले ज्यान गुमाउनु परेको थियो। बाँच्नका लागि खाँदा मर्नुपर्ने त्यो स्वाभाविक थिएन, तर त्यो घटना पछिका परिवर्तन के छ भन्ने हाम्रो खोजाइ थियो। तत्कालीन त्यो घटनापछि उद्धारमा संलग्न घटनाका जानिफकार स्थानीय राजनीतिज्ञ अर्जुन भुजेल यो घटनालाई यसरी सम्झनुहुन्छ।
हाम्रो साबिक पीडा गाविस वडा नम्बर 8 को पुगुन भन्ने स्थानमा सञ्जबहादुर तामाङका परिवारमा जुन एउटा दुःखद घटना घट्यो, त्यस्तो चाहिँ गहुँको बिउ भण्डारण गर्ने सन्दर्भमा त्यहाँ विषादीयुक्त विष प्रयोग गरेर जुन भण्डारण गरिएको गहुँ खेतबारी लगाउने सिजनमा छरियो र बाँकी रहेको जुन बिउको गहुँ थियो त्यसलाई चाहिँ अब यो के गर्ने भन्ने सन्दर्भमा उहाँहरूले त्यसलाई पिसेर त्यसलाई फेरि खान युक्त हुन्छ भन्ने एउटा अज्ञानताका कारण उहाँहरूले त्यसलाई घट्टमा पिस्न लानुभयो र त्यो पिसिसकेपछि त्यहाँको घट्ट धनीले पनि त्यो गहुँको ज्याला स्वरूप हाम्रो चाहिँ यहाँको परम्परा उसमा त्यही अन्न नै लिने सन्दर्भमा घटेरो जुन घट्ट धनीले पनि त्यही पिठो आफूले ज्याला स्वरूप लिएर त्यसलाई चाहिँ त्यो राख्यो र सञ्जबहादुर परिवारको ले चाहिँ त्यो गहुँ घरमा लिएर आएर त्यसलाई चाहिँ रोटीको रूपमा उहाँहरूले खानुभयो र त्यो रोटी विषाक्त रोटी खाइसकेपछि त्यहाँ एकाएक बेहोस हुने परिस्थिति बन्यो र त्यो घटनामा तत्काल उपचार गराउन नसक्दा घटनास्थलमै हिँड्दा हिँड्दै बाटामा ढल्दै 4 जनाको मृत्यु भयो। र त्यसरी उपचार गराउने क्रममा जुन मनमोहन हस्पिटलसम्म लाने सन्दर्भमा पनि पछि थप 2 जनाको मृत्यु भयो र अरू त्यो घटेरो जसले पिठोको ज्याला लिएको थियो उहाँले पनि अरू ज्याला लिएको खाद्यान्नलाई मिसाएर उहाँहरूले पनि त्यसलाई मिसाएर खानुभयो र त्यसले पनि उहाँहरूकोमा पनि चाहिँ बिरामी पर्नुभयो र त्यो चाहिँ अरू खाद्यान्न मिसाएको भएको कारणले त्यसमा कम विषाक्तयुक्त भएकोले उहाँहरू चाहिँ बेहोस मात्रै हुनुभयो र उपचार गर्ने सन्दर्भमा जुन घट्टधनी चाहिँ उपचारको उसमा उहाँलाई बचाउन सफल भइयो।
यो दुखद घटना थियो। किसान अहिले पनि खाद्यान्नमा लाग्ने घुनपुतली किराको समस्याबाट हैरान छन्। पीडा गाविसका किसान मकै खोस्टासहित भण्डारण गर्छन् भने धान धेरै हुनेले भकारीमा र थोरै हुनेले बोरामा भण्डारण गर्ने गर्दछन्। नेपालमा गएको भूकम्पपछि बढी किसानले खाद्यान्न बोरामा भण्डारण गरेको पाइन्छ। पीडा गाविस मिलान्टारका 71 वर्षीय किसान यदु कुमार घिमिरे बताउनुहुन्छ।
पत्ताउने अनि राख्ने बाबु, मकै चाहिँ फिजाइराख्ने अनि पछि कुनो लाउने।
पहिला पुरानो घर हुँदा चाहिँ भकारीमा राख्नुहुन्थ्यो?
अँ, भकारीमा राख्थ्यौँ। भकारी थियो, दुईवटा भकारी छ गोठैमा छ।
अनि अहिले चाहिँ किन यो यसमा राख्न थाल्नु भएको, बोरामा अथवा त्यसरी?
सिमेन्टीको घर अनि भकारीमा राख्दा बिग्रिन्छ तलतिरको भनेर अनि बोरामा राखेँ।
त्यति गर्दाखेरि पनि घुनपुतली लाग्छ कि लाग्दैन?
लाग्दैन।
धानमा पनि लाग्दैन?
धानमा त लाग्छ पुत्ला बाहिर बाहिर।
अनि के गर्नुहुन्छ त्यो पुत्ला लागे धानलाई लाग्न नदिन?
औषधि छर्छौँ।
के औषधिको नाम थाहा छ?
त्यो पाउडर छरेपछि लाग्दैन।
पोको पारेर राख्नुहुन्छ कि पाउडर छर्किदिनु?
छर्दिनु।
त्यति गरेपछि किरा लाग्दैन?
लाग्दैन।
हिजो भकारीमा राख्दा चाहिँ कस्तो थियो?
भकारीमा राख्दा नि उही हो, माथि माथि छर्न पर्थ्यो, माथि माथि छर्न पर्थ्यो भकारीमा नि।
अब अहिले चाहिँ बोराको प्रयोग गर्नुभयो।
भर्खर आइरह वर्ष।
रैथाने जातकोमा भन्दा उन्नत जातको मकैमा बढी किरा लाग्ने, त्यसपछि धानमा र सबैभन्दा बढी किरा गेडागुडीमा लाग्ने किसान दयाराम सुवेदी बताउनुहुन्छ।
ल मकैमा अलिक कम लाग्छ, धानमा अलिक बढी लाग्छ, त्यहाँपछि गेडागुडीमा झन् बढी लाग्छ।
कति महिना पछाडि लाग्दो रहेछ किराहरू?
अब यो लाग्छ, यो माघ बाह्र उता चाहिँ किरा लाग्न थाल्छ।
त्यो पाक्छ कहिले, कुन महिनामा?
यो अब यो वैशाख, जेठ, असार, साउन, भदौ, भदौ ताकाबाट भदौ असोज कार्तिकको बारे फल्छ यो ऊ चाहिँ बोडी चाहिँ। अनि मास चाहिँ त्यही उसमै फल्छ, कार्तिकमै माथि कोखली हुन्छ।
किरा कहिले लाग्न थाल्छ?
किरा अब यही माघबाट सुरु गर्छ।
कति धेरै लाग्छ?
धेरै लाग्छ,
बचाउनै नसक्ने गरी?
बचाउनै नसक्ने, यही हो तालु हेर्नुहोस्, त्यो एकदमै खेर जाने हो।
कुटनी पिसनी मिल सञ्चालक तारा नेपाल घुनपुतली किराले सखाप बनाएको खाद्यान्न मिलमा किसानले ल्याउने गरेको बताउनुहुन्छ।
अब त्यो घुनहरू लाग्छ कि त्यो हाइब्रिड मकैमा चाहिँ घुनहरू लाग्दछ, धानमा चाहिँ पुत्लाहरू लाग्छ। अनि अब रोपेकै ठाउँमा पनि किराहरू लागेर चाहिँ रोग लागेको धान पनि ल्याउनुहुन्छ यहाँ।
कतिले त विषादी पनि हाल्नु हुँदो रहेछ है, यो नहोस् भनेर।
हो, हाल्नुहुन्छ।
मकै मुसाले खाएको र मुसाबाट मकै जोगाउन विषादी प्रयोग गर्दा दुईवटा कुखुरा मरेको भर्खरैको अनुभव स्थानीय भानुभक्त माविका कार्यालय सहयोगी गोपाल अधिकारी बताउनुहुन्छ।
भदौमा मकै भाँचिदेखिको मकै कुनै हेर्न गएको थिइनँ। बिख विभाजन मकैमा अन्नबालीमा हाल्दाखेरि के हुने के नहुने भन्ने कुरामा चाहिँ अब जस्तै तपाईँलाई मैले एउटा कुन्यु लाएँ, त्यो कुन्युमा गएर नहेर्दाखेरि लगभग मेरो अन्दाजी 2 मिरी मकै खायो। त्यो मकै खाएको बापत मुसा बिख विभाजन गरेर मार्छु भन्नुभन्दा मैले जे मकैको पिठो अथवा कुराउनीमा लिएर गएर मोलेर बिख राख्दाखेरि 12-14वटा मुसा मऱ्यो। त्यो मुसा मारेर खाल्टामा हाल्नुपर्ने बापतमा मैले नहाल्दाखेरि बाहिर लगेर हुर्याएँ। त्यो हुर्याउँदाखेरि गएर कुखुराका बच्चाहरू गएर चाहिँ त्यो कुखुराले मुसा खाएको कारणले मेरो दुईवटा कुखुरा लगभग अन्दाजी 2000को दुईवटा बाली मऱ्यो।
पीडा गाविसको विभिन्न क्षेत्रका किसानको यो प्रतिक्रिया पश्चात हामीले पीडा गाविस आदामघाटका एग्रोभेट सञ्चालकसँग कुराकानी गर्यौं। घटनापछि विषादी माग्न आउने किसान केही कमी आएको तर अझै पनि धेरैले विषादी नै माग्न आउने गरेको व्यवसायी स्वीकार्नुहुन्छ। पछिल्लो समय खाद्यान्न भण्डारण गर्ने विभिन्न प्रविधि आएको तर किसानले त्यो प्रविधि प्रयोगमा नल्याएको जानकारी व्यवसायी बताउँछन्। यदि किसानलाई सुरक्षित खाद्यान्न भण्डारण प्रविधिका बारेमा जानकारी गराएर प्रचार प्रसार गर्न सके किसान नयाँ खाद्यान्न भण्डारण प्रविधिको प्रतीक्षामा रहेको बताउनुहुन्छ।
तपाईँको हर्मेटिक ब्याग आएको थियो पोहोर साल यो भूकम्पपछि तपाईँको जिल्ला कृषि कार्यालयले चाहिँ अनुदान रूपमा किसानहरूलाई बाँड्नु भनेर हाम्रो पनि सहकारी मार्फत ल्याएर यहाँ वितरण गर्नु भनेर दिएको थियो। दिँदाखेरि हामीले लगभग 2000 भन्दा बेसी नै थियो होला उहाँहरूले ल्याएर दिनुभएको। हामीले प्रत्येक किसानलाई चाहिँ 5वटा, अब अन्न कसको चाहिँ कति छ त्यसको एभरेजमा कसैलाई 2टा, कसैलाई 5वटा, कसैलाई 10वटासम्म दिएर पठाइयो। तर त्यसमा हाले अन्न खान हुँदैन भनेर मान्छेले मिसयुज गरेर त्यत्तिकै घरमा थन्क्याएर राखेर पनि फेला पारियो। तर जनचेतनाको कमीले गर्दा हो कि क्या, त्यसमा पनि मान्छेले हालेको हामीले प्रयोग गरेको थाहा पाइएन, देखिएन सर। थोरै मान्छेले त प्रयोग गरे तर धेरै मान्छेले प्रयोग गरेन। अब त्यो हामीले जनचेतना जगाएर तपाईँले भने जस्तो हर्मेटिक ब्याग त्यो नै किसानहरूको लागि पर्याप्त मात्रामा दिन सकियो भने त्यही नै राम्रो हुन्छ सर। तर उनीहरूलाई जनचेतना पहिला चाहिँ जगाउनु जरुरी छ,
नत्र पानी परेको बेलामा ओढेर हिँड्छ।
नत्र पानी परेको बेला ओढ्दो रहेछ। तपाईँको एउटाले त ओढेरै आएछ, एउटा किसानले बाहिरपट्टि त्यो सबै कुरा लेखे त्यसको लिस्ट झ्याप्प ओढेर आएदेखियो, भित्रबाट चाहिँ त्यो बोराबाट निकालेछन् र प्लास्टिक पानी परेको बेला ओढेरै आइदिएछ।
यसै सिलसिलामा पहाडी भूभागको खाद्यान्न भण्डारणको अवस्था बुझिसकेपछि हामी चितवन भरतपुर नगरपालिकाका विभिन्न ओडामा पुगेका थियौँ। चितवनमा उत्पादन हुने प्रमुख खाद्यान्न बाली धान हो। यसका अलावा मकै, गहुँ, तोरी, जौ, गेडागुडी, राजमा, सिमी, मुसुरो, केराउ उत्पादन हुने गर्दछ। भरतपुर महानगरपालिका गणेशगञ्जकी अम्बिका ढकाल आफूले उत्पादन गरेको खाद्यान्न भण्डारणका बारेमा हामीलाई देखाउँदै भन्नुहुन्छ।
भकारी र बोराहरू मात्रै।
त्यो बाहेक अरू कुनै घुनपुतली नलाग्ने खालको युज गर्नु भएको छैन?
पुतली लाग्छ अलि पछि, अनि त्यो पुतलीको दबाई ल्याएर राखिदिने।
दबाईमा के राख्नुहुन्छ?
त्यो चक्का हुन्छ नि, यत्रो बट्टामा चक्का, त्यस्तो ल्याएर भकारीमा राखिदियो भने त्यसले हट्दो रहेछ।
त्यो तपाईँको भकारी हेर्न सकिन्छ?
सकिन्छ।
देखाइदिनुहुन्छ? ल त्यो तपाईँको अनुभव।
हजुर।
भोलि पर्सि त यो अन्तिम अन्तिम हुँदा त घरभरि पुतली हुन्छ होला।
हुन्छ।
ओछिनमा पनि पुतली, खाने ठाउँ पनि पुतली, होइन?
यहाँबाट बाइकै जान्छ, अनि अलिअलि आउन थालेपछि अनि ऊ त्यसरी कपडामा मोडेर भित्रभित्र हालिदिने गरेर त्यो बट्टा थियो कता फालिदिनु भएछ कि।
भरतपुर महानगरपालिका वडा नम्बर 14 की वसुन्धरा पौडेल खाद्यान्न भण्डारण गर्ने तरिकाका बारेमा हामीलाई यसरी सुनाउनुहुन्छ।
किराले नखाओस् भनेर यत्रै यत्रै गोलो गोली हुन्छ, अनि त्यसपछि यो सुतीको टालामा यसरी पोको पारेर अनि त्यहाँ यस्तो गाँठो पारेर अनि यस्तो यस्तो कुना कुनामा राखिन्छ औषधिको लागि किरा नलाओस् भनेर।
यसैगरी भरतपुर महानगरपालिका पदमपोखरी 14 की सावित्री महत्तो र पटियानी 5 बरौजीका किसान खाद्यान्न भण्डारण गर्ने सवालमा भन्नुहुन्छ।
अघिल्लो वर्षसम्म चाहिँ सधैँ मैले त्यत्तिकै धान गोदाममा राख्ने, अनि त्यसपछि त्यो अलिअलि निमको पत्ता माथि राखिदिन्थेँ, अनि त्यो भयो भने त्यो किराहरू लाग्दैन भनेर थाहा थियो। गोदाममा चाहिँ त्यो धानमा चाहिँ त्यही निमको पत्ता राखिदिन्छ। यसपालि चाहिँ मैले त्यो एउटा सामा धान भन्ने छ, त्यो सामा धान चाहिँ अलिकति अरूभन्दा त्यसमा सेतो पुत्ला र घुन लाग्ने रहेछ। अनि त्यसमा चाहिँ एउटा एग्रोभेट गएर एउटा चक्की औषधि लिएर आएको छु। त्यो औषधिलाई सानो सुतीको टालोमा बेरेर अनि त्यो धानको बिचमा राखेर अनि त्यो माथि पनि फेरि निमको पत्ता राखेर अनि गोदाममा तालचा मारेर राखेको छौँ।
नाम थाहा छ त्यो औषधिको?
त्यो औषधि नाम त थाहा भएन सर, अब ल्याइयो एग्रोभेटबाट, नाम त हेरिएन।
मात्रै राख्नुहुन्छ र?
एकचोटि मात्रै।
अनि त्यसले एक वर्षै काम गर्छ र?
गर्दैन।
गर्दैन है। कति महिनासम्म चाहिँ ल यसले काम गरेको छ है भन्ने जस्तो हुन्छ नि, किरा मरेको, पुत्लाहरू नआएको अथवा मरेको चाहिँ कतिसम्म चाहिँ त्यस्तो देखिन सकिन्छ आफैले? कति महिनासम्म, जस्तो 2-3 महिनासम्म चाहिँ, 2-3 महिनासम्म चाहिँ।
अब 2-3 महिनासम्म हुन्छ होला। हजुर।
हजुर।
त्यो त राम्रोसँग अड्कल गरे होइन के रे, राखेर छोडिदियो अनि त्यतिखेरबाट निस्केको त छैन।
पछि 2-3 महिनापछि कतिको आउँछ? पहिले जस्तै आउँछ कि अलिक कम हुन्छ?
आउँदैन।
आउँदैन है?
अह।
भनेपछि 3-4 महिनासम्म चाहिँ ढुक्कै हुन्छ त्यो हालेपछि?
ढुक्कै हुन्छ।
अनि 3-4 महिनापछि पनि अलिअलि आउने हुन्छ कि त्यसपछि पनि कम हुन्छ अलिक?
खै त्यो त आएको छैन के रे, अब के भन्ने।
हजुर।
त्यो निस्केको त छैन, अहिले पनि छैन।
हजुर।
अब यस्तै चैत वैशाखतिर अनि धेरै भएपछि अनि निस्किन थाल्छ त्यो।
2059 सालमा पटिहानी 5 चितवनमा उन्नत बीजवृद्धि कृषक समूहको स्थापना भयो। लाग्छ बिउ उत्पादन गर्ने समूहमा यो नेपालमै नाम चलेको समूह हो। 99 जना किसानको सहभागितामा धान, गहुँ, मकैको बिउ उत्पादन हुँदै आइरहेको छ। वार्षिक सबै गरेर यो समूहले 6 करोड रुपियाँ बराबरको बिउ बिक्री वितरण गर्दै आइरहेको छ। यस समूहमा किराबाट बिउ जोगाउनका लागि विषादी प्रयोग गर्ने गरिएको छ। यस संस्थाका अध्यक्ष उमानाथ पौडेल वार्षिक 60-70 हजारको सेल्फोस प्रयोग हुने गरेको जानकारी गराउनुहुन्छ।
हामीले सेल्फोस प्रयोग गर्छौँ। एक सालभरिमा धान, गहुँ, मकै, मुसुर, राजमा सबैलाई गर्दाखेरि लगभग 60 देखि 70 हजारको सेल्फोस हामीले युज गर्छौँ।
बोरा बाहिर, कोठाभित्र?
कोठाभित्र।
त्यसले कन्ट्रोल गर्छ?
त्यसले कन्ट्रोल। हामीले के गर्छौँ भने एउटा सुतीको कपडामा 10-12वटा चाहिँ पोको पार्छौँ र अनि त्यो बोराको बिचमा यसरी राखिदिन्छौँ। त्यसले गर्दाखेरि अनि गोदाम टाइट गरिदिन्छौँ। त्यसका चाहिँ सेन्टले गर्दाखेरि सबै किरा मुसा सबै नष्ट।
विकल्प नभएकोले विषादी प्रयोग गर्नु परेको र विकल्प भए प्रविधिको प्रयोग गर्ने अध्यक्ष उमानाथ पौडेल बताउनुहुन्छ। त्यस्तो प्रविधिहरू एडप्ट गर्ने मन छ कि छैन?
त्यो त धेरै छ नि। यहाँ किसानलाई समस्याहरू भएको छ। गहुँ सुकेन, धान सुकेन, किसानलाई भन्नु परेको छ, तपाईँ छिटो निन नउठाउनुहोस् भन्नु परेको छ। त्यो भयो भने त हामी प्रविधि प्रयोग गर्छौँ नि त।
सुनिया छ,
होइन, छ, देखेको नि छ, सकिएको छैन।
तर त्यो एडप्सन गर्न
नेपालमा अहिलेसम्म कसैले गरेन, तर हामी गर्ने योजनामा छौँ।
किसानलाई सहकारी मार्फत एग्रोभेट सञ्चालन गरेर सेवा प्रवाह गरिरहेको श्री नवसुन्दर बहुमुखी सहकारी संस्थाका कर्मचारी खाद्यान्न भण्डारणका लागि सेल्फोस नै किसान माग्न आउने गरेको बताउनुहुन्छ।
त्यो घुनपुतला नलागोस् अनि मुसाले नखाओस् भनेर त्यो सेल्फस लानुहुन्छ।
सेल्फोस लानुहुन्छ?
हजुर।
प्राय किसानले लानुहुन्छ?
प्राय लानुहुन्छ।
वार्षिक कति जति किसानले लानुहुन्छ?
वार्षिक खै जोडेकै होइन त वार्षिक।
त्यो बट्टा पट्टमा हुन्छ कि?
एउटा बट्टामा 18वटा हुन्छ। त्यो कसैले दुईटा, एउटा त्यस्तै लानुहुन्छ। एक पिस।
भनेपछि सेल्फोस धेरै बिक्छ।
हजुर।
प्रयोग कसरी गर्नु भनेर सिकाउनुहुन्छ?
त्यो बट्टाभित्र चक्की हुन्छ के अरे, त्यो चक्कीलाई अब एउटा टालोमा बेरेर होइन, अब गोदाममा राख्ने हो कि अनि त्यो बोराको छेउछाउमा राखिदिने, त्यसरी प्रयोग गर्नु भन्ने।
यी सबै सवाललाई लिएर हामी भरतपुर उपमहानगरपालिका कृषि शाखाका प्रमुख विनोद लामिछानेकोमा पुग्यौँ। उहाँ सुरक्षित खाद्यान्न भण्डारणको सवालमा नगरपालिकाले गरेको र भावी दिनमा गर्ने क्रियाकलापका बारेमा भन्नुहुन्छ।
सबभन्दा सुरुमा त एउटा एस्पेक्ट भनेको उहाँहरूलाई जानकारी दिने हो। यदि हामीले विषादीहरू प्रयोग गरेर हामीले खायौँ भने अथवा विषादी प्रयोग गरेर भण्डारण गरेको चिजहरू खाँदाखेरि त्यसको नकारात्मक असरहरू के के पर्छन्, त्यो खाँदाखेरि हामीलाई पर्ने असरहरू, स्वास्थ्यका असरहरू, हामीलाई क्यान्सर पनि हुनसक्छ भन्ने कुराहरू, यस्ता कुराहरू दिएर गर्न सकिन्छ भने अर्को कुराहरू भनेको हामीले त्यसको वैकल्पिक उपायहरू के छन्, यदि सेलफोसहरू प्रयोग गर्छन् भने त्यो चाहिँ केमिकल युज गरेर गरेको भयो भने नेचुरल्ली नै अरू कुनै मिडियमहरू छन्, जस्तै हर्मेटिक ब्यागहरू, जसले चाहिँ त्यहाँभित्र रहेको अनाजमा यदि कुनै घुनहरू परेको छ अथवा कुनै किराहरू लागेको छ भने उनीहरूले हर्मेटिकली सिल्ड, त्यो भित्र हावा नभएको कारणले गर्दा ती किराहरू बाँच्न पाउँदैनन् र त्यहीँ मर्छन्। यस्तो किसिमले उहाँहरूलाई सूचना दिन सक्यौँ, यस्ता कार्यक्रमहरूमा उहाँहरूलाई सपोर्ट गर्न सक्यौँ भने पक्कै पनि सेलफोसको विकल्पको रूपमा आउन सक्छ हर्मेटिक ब्याग, अरू कुराहरू पनि हुन्छन् यसमा।
धादिङमा होस् या चितवनमा किसान उत्पादन गरिएको खाद्यान्न जोगाउन कठिन रहेको स्वीकार्छन्। समग्र देशैभरिको अवस्था यही हो भन्ने अवस्थामा हामी पुगेका छौँ। यो देशकै लागि जटिल अवस्था हो।
खाद्यान्न खानु पेट भर्नका लागि मात्र होइन, स्वास्थ्यका लागि खाँदैछौँ भन्ने चेतनाको सञ्चार गराउन आवश्यक छ। पछिल्लो समय सुरक्षित खाद्यान्न भण्डारण गर्ने प्रविधि छन्, जस्तै PICS bag. यस्ता प्रविधि किसानको पहुँचमा छैनन्। घातक विषादीको निसङ्कोच किसानको भण्डारमा प्रवेश गरिरहेको छ। यो अत्यन्तै दुःखको सवाल हो। यसमा सबै क्षेत्रको ध्यान नजाने हो भने कालान्तरमा यो थामी नसक्नुको विषय बन्नेमा दुविधा छैन।